नमस्ते, अभिवादन कमरेड।
अभिवादन।
आजको कार्यक्रम के को लागि हो?
आजको कार्यक्रम के को लागि भन्दाखेरि जुन प्रतिगमन देश प्रतिगमनतिर गइरहेको छ, त्यो प्रतिगमन विरुद्ध हो।
हजुरलाई किन यो प्रतिगमन लाग्छ?
यो किन प्रतिगमन लाग्छ भने संविधानमा हुँदै नभएको व्यवस्थालाई चाहिँ प्रयोग गरेर संसद विघटन गरियो, यो एउटा कु हो होइन, यो संविधानमाथि भएको बलात्कार हो, यसलाई प्रतिगमन भन्नुपर्छ।
ओली सरकारले संवैधानिक रूप कुन संविधानमा छैन यो हजुर?
यो संविधानमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार 4 नम्बरको प्रधानमन्त्रीलाई मात्रै छ।
2072 को संविधान अनुसार।
हो,
2072 को संविधानमा जनताको अधिकार, जस्ता जनताले नो मत नो भोट भन्ने पाउने जनताको नैसर्गिक अधिकार हो कि होइन?
नो भोट पाउने जनताको अधिकार हो, तर त्यो संविधानमा अहिलेसम्म त्यहाँ व्यवस्था भएको छैन। त्यो व्यवस्था गर्न पाएदेखि नो पनि भन्न पाइन्छ।
हजुर, नो भन्न पाइन्छ। अनि जनतालाई जुन जनमत सङ्ग्रह नगरिकन सङ्घीयता लागू गरियो, धर्मनिरपेक्षता लागू गरियो र राजसंस्थालाई बदमासीपूर्वक हटाइयो भन्छ नि, त्यो पनि त संवैधानिक थिएन होला नि।
अब त्यो कति संवैधानिक थियो कति संवैधानिक थिएन भन्ने कुरा जुन संविधान सभामा जुन प्रतिनिधिहरू आएका थिए, चुनिएर आएका थिए, उनीहरूले निर्णय गरेका कुराहरू हो होइन। अब त्यो एजेन्डा उनीहरूले चाहिँ हामीलाई चुनाव जिताएको खण्डमा हामीले यो एजेन्डा लिएर जान्छौँ भनेर जनता अगाडि गए। त्यो बेलामा जनतालाई उनीहरूले भने कि भनेनन् त्यो कुरा बेग्लै कुरा हो, तर उनीहरू हाउसमा आएपछि उनीहरूले यो कुरा लादे त्यही अनुसार भयो होइन। अब त्यो चाहिँ के त भन्दाखेरि भोलि यस्तो माग हुनसक्छ कि अब यसको लागि हामी सिधै जनमत सङ्ग्रहमा भोलि हाम्रो सङ्घर्ष उठ्दै गएर भोलि हामी सिधै जनमत सङ्ग्रहमा जाउँ न त भन्ने किसिमका सङ्घर्ष उठ्दै गयो, जनताको त्यसमा चाहिँ भोलि भावनाहरू समेटिँदै गए भन्ने त्यो अवस्था पनि आउन सक्छ।
अनि संविधानमा जनताले मत दिइसकेपछि जनमतको दुरुपयोग गरेर हाम्रा सत्तासीन कमरेडहरूले चाहिँ सिमाना बेच्ने, नदी नाला बेच्ने काम पनि गरे। त्यो बेला पनि जनताले के भन्यो भने मैले राखेको मत यदि मिल्छ भने म आजै फिर्ता लिन्छु, मैले दिएको मत सिमाना बेच्नलाई होइन, नदी नाला बेच्नलाई होइन, देश सकाउनलाई होइन भन्ने थियो। जनतासँग त्यो अधिकार पनि त छैन नि।
त्यो अधिकार छैन, त्यो अधिकार स्थापित गर्नुपर्छ। जनताले भोट दिन्न, हामीले दिएको प्रतिनिधिले यस्तो नचाहिने काम गर्यो भने उसलाई फिर्ता बोलाउने किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ व्यवस्था पनि संविधानको संशोधन गरेर राख्न सकिन्छ। जुन उनीहरूले आफ्नो घोषणापत्र लिएर आएर चाहिँ जनताको मत लिएर जान्छन्, त्यो घोषणापत्र बमोजिम काम नगर्ने बित्तिकै उनीहरूलाई फिर्ता बोलाउने किसिमको व्यवस्था चाहिँ हुन्छ।
भनेपछि त यो संविधान त जनताको पक्षमा, जनपक्षमा, समाजको पक्षमा बनेकै रहेनछ त।
अब यो चाहिँ के छ भने संविधान त्यो बेलामा संविधान सभाले बनायो, कति जनपक्षी भयो भएन, किन संवैधानिक भने संविधानमा संशोधन हुने व्यवस्थाहरू छ। भोलिका दिनहरूमा यो संविधान संशोधन पनि हुनसक्छ यदि हामीले बहुमत पुऱ्यायौँ भने। संविधान संशोधन गर्न चाहनेहरूले भएन भने यो संविधान खारिज पनि हुनसक्छ भोलिका दिनहरूमा। भोलि हामीले जनआन्दोलन उठ्दै गयो, हिजोका दिनमा पनि हामीले देख्यौँ 47 सालको संविधान खारिज भयो होइन र?
हजुर हजुर।
हो, जनआन्दोलन उठ्दै गयो भने जनताको अगाडि कुनै पनि संविधान, जनताको तागत अगाडि कुनै पनि संविधान सधैँ रहने भन्ने कुरा हुँदैन, त्यो खारिज हुनसक्छ।
अब सर्वोच्च अदालतले प्रधानमन्त्रीको जुन अहिलेको नयाँ कदम छ त्यसलाई स्वीकार्य गर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, जुन संविधानमा व्यवस्थै छैन त्यो संविधानमा व्यवस्था नभएको कुरालाई सर्वोच्च अदालतले स्वीकार्यो र प्रधानमन्त्रीले गरेको ठिक छ भन्यो भने त्यसको विरुद्धमा चाहिँ जनता जनआक्रोश जान्छ जस्तो लाग्छ मलाई।
जनआक्रोश जान्छ। जनआक्रोशले के गर्छ हजुर? चुनावमा जान्छ
जनआक्रोशले जे पनि गर्न सक्छ, जनआक्रोशले पनि हुनसक्छ, जे निर्णय पनि हुनसक्छ।
होइन हजुर? यो जनआक्रोशले त पछि त निम्त्याउने त चुनावै हो नि।
होइन, निम्ताउने हो, तर के त भन्दाखेरि नचाहिने काम भएको अवस्थामा जनआक्रोशले त्यसलाई करेक्सन गर्छ।
यो जनआक्रोश जुन अहिले उर्लिरहेको छ, प्रचण्ड र माधव नेपाल सडकमा उर्लिएपछि उर्लिएको छ। योभन्दा पहिला पनि राज्यबाट विभिन्न अनियमितता भयो। हजुरकै दाबाट थाहा छ, बुढी गण्डकी भारतलाई अनियमित रूपले दियो। यस्तै यस्तै राष्ट्रिय सिमानाको कुरा छ, चुच्चे सिमाना जुन लागू गरेपछि पाठ्यपुस्तकलाई त्यो ब्यान्डेज गरियो, त्यो बेला त हामी उर्लिन सकेका थिएनौँ नि।
हो, त्यो किन ओर्लिन सकेको थियो भन्दाखेरि हामीले जनतालाई जुन किसिमले चाहिँ सचेत बनाउन त्यसमा लागेका थियौँ, त्यो जनता चाहिँ हामीले भनेको कुरा पत्याइरहेको अवस्था थिएन। अब अहिले हिजै आएर यिनीहरू जब यिनीहरू सडकमा आएर चाहिँ पोलिटिक्स कसेर आफ्नो भण्डाफोड गरे, अहिले जनताले बुझे आखिर हामीले भनेको कुरा त ठिक रहेछ नि त भन्ने त बुझे नि त, बुझेन र?
हजुर हजुर र ग्रेटर नेपालमा पनि आबद्ध हुनुहुन्छ होइन?
हो, त्यसकारण त्यो हो छु।
के छ अहिले ग्रेटर नेपालको अभियान?
हेर्नुहोस्, ग्रेटर नेपाल भन्ने कुरा कस्तो हो भने तपाईँको ग्रेटर नेपाल चाहने भन्ने कुरा चाहिँ के त भन्दा हामी टिस्टा मेची मालिका महाकालीका जनताले मात्रै चाहेर हुँदैन। ग्रेटर नेपाल चाहने भन्ने कुरा टिस्टा काँगडाका जनताले चाहन्छन्। जस्तो पूर्व जर्मनीका जनताले त्यहाँको चाहिँ शासकहरूले नचाहँदा नचाहँदै बर्लिनको पर्खाल भत्काएर पश्चिमतिर गएर मिलेर जर्मनी एकीकरण भयो नि, त्यसै गरेर टिस्टा काँगडाका जनताले हामी भारतको उपनिवेशभित्र बस्न चाहँदैनौँ, हामी नेपाली स्वतन्त्र रगत हो भनेको बेलामा मात्रै ग्रेटर नेपाल बन्छ। त्यसकारण यो सचेतता अन्तर्राष्ट्रिय हामीले गर्ने भनेको कुरा गर्ने अन्तर्राष्ट्रिय कानुन अनुसार, भारतसँग भएको 1950को सन्धि अनुसार, सुगौली सन्धि अनुसार, अनि इन्डिया टुक्रिने बेलामा गरेको चाहिँ इन्डिया एक्ट अनुसार, होइन? र अनि त्यसपछि आएर 21औं शताब्दीमा उपनिवेश राख्न नपाइने युएन रेजोल्युसन अनुसार ग्रेटर नेपाल सम्भव छ। हामीले त्यो कुरा चेतना दिने हो जनता।
हजुर, अहिलेको प्रतिकूल परिस्थितिमा जनता र समाजको भूमिका के हुनुपर्छ?
यो प्रतिकूल जहिले पनि जनता भने जनता जहिले पनि कहिले पनि प्रतिगामी हुँदैन, जनता अग्रगामी हुन्छ। त्यसकारण जनताले चाहिँ के त भन्दा कसले अग्रगामी कुरा गरिरहेछ, कसले प्रतिगामी कुरा गरिरहेछ, त्यो छुट्याउने तागत जनतामा भयो भने मात्रै प्रजातन्त्र बन्छ। त्यो छुट्याउने तागत भएन। अहिले देखिहाल्नुभयो केपी ओलीको प्रतिगमन गइरहेछ, तर अब जनताले यसलाई अग्रगमन ठान्यो भने अथवा चाहिँ अग्रगमन भइरहेकोलाई प्रतिगमन, हामीले अग्रगमन कुरा गरिरहेको छौँ त प्रतिगमन ठान्यो भने के हुन्छ? त्यसकारण यो सबै जनता जनार्दनमा जाने कुरा हो। जनता जनार्दनलाई हामीले कति सचेत बनाउन सक्छौँ त्यसैबाट हुने कुरा हो।
हजुरले जनता जनार्दन भन्नुभयो, तर जुन जनमतको त यहाँ कदर भएन, निर्वाचन हारेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था त यहीँ छ नि।
त्यही भएर त विकृति भयो भने नि हामीले विकृति भनिरहेको त यही हो। विकृति भएको जनताले चाहिँ चुनावबाट हराइदिएका मान्छेलाई चाहिँ पछाडिको ढोकाबाट ल्याउने भयो, त्यसले गर्दा के हो त प्रजातन्त्र विकृतिमा गयो। हाम्रो अहिले हामी किन सडकमा आउनु पर्यो भने ए प्रजातन्त्र विकृतिमा गएर हो नि त, नत्र
आगामी चुनावमा यो जुन पहिला पहिला भएको तपाईँको त्यो प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री राष्ट्रपति भन्ने कुराहरू र जनमतको जुन यो अपेक्षा गरिएको छ नि हजुर, ती गल्तीहरूलाई सच्याएर मात्रै चुनावमा जानुहुन्छ?
अब त्यो चाहिँ एजेन्डा बन्छ। त्यो एजेन्डा किन बन्छ भने जुन जुन विकृतिहरू आइरहेका छन् त्यो विकृतिहरूलाई हामीले समाधान गर्छौँ यसरी भनेर भोलि हामी घोषणापत्र लिएर जाँदाखेरि त्यो कुरालाई हामीले चाहिँ एड्रेस गर्छौँ।
जनतालाई सोध्ने काम गर्छ गरेन हजुर?
हामी जनताको अगाडि यो लिएर जान्छौँ, यस्तो भयो, हामीले यस्तो सोचेको थियौँ, यस्तो भयो, अब हामी यस्तो गर्न चाहन्छौँ भनेर हामी भन्छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
हस्, धन्यवाद।